रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
भरतपुरमा रहेको चितवन मेडिकल कलेजमा कोरोना भाइरस संक्रमण देखिएका एक व्यक्तिको उपचारका क्रममा भरतपुर अस्पतालमा मृत्यु। गण्डकी प्रदेशमा कोरोना संक्रमणका 32 जना नयाँ बिरामी भेटिए। नेकपा स्थायी कमिटी बैठकमा सदस्यहरूले धारणा राख्ने क्रम जारी। संघीय सरकारले रेडियो र टेलिभिजनबाट पढाउन सुरु गरेको 2 साता हुन लाग्दा समेत प्रदेश 5 मा त्यसको प्रभाव न्यून, 50 बढी स्थानीय तहमा नतिजा प्रकाशन हुनै सकेन। हङकङ सम्बन्धी सुरक्षा कानून पारित गर्न जिम्मेवार रहेको भन्दै अमेरिकाद्वारा चिनिया कम्युनिस्ट पार्टीका अधिकारीमाथि भिजा प्रतिबन्ध। र इटालियन सिरी ए फुटबलको पछिल्लो खेलमा लिच्चे विरुद्ध युभेन्टसको फराकिलो जित, लालिगामा सेभिया र भल्लाडोलिड बराबरीमा रोकिए। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रकाश अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
भरतपुरमा रहेको चितवन मेडिकल कलेज सीएमसीमा कोरोना भाइरसको संक्रमण देखिएका एक व्यक्तिको उपचारका क्रममा मृत्यु भएको छ। कैलाली गोदावरी नगरपालिका लालपुरका 50 वर्षीय पुरुषलाई गत बिहिबार राति कोरोना संक्रमण पुष्टि भएको थियो। लगत्तै सीएमसीले उनलाई सरकारी अस्पताल पठाएको थियो। भरतपुर अस्पतालका अध्यक्ष डाक्टर भोजराज अधिकारीले आज बिहान ती व्यक्तिको निधन भएको जानकारी दिनुभयो। बिहान 7 बजे मृत्यु भएका उनमा फोक्सोको क्यान्सर अन्तिम चरणमा रहेको डाक्टर अधिकारीको भनाइ छ। उपचारका क्रममा भरतपुरमा निधन भएका यी कोरोना संक्रमित दोस्रो व्यक्ति हुन्। यसअघि भरतपुरकै निजी अस्पतालमा उपचारका क्रममा गत जेठ 27 गते एकजना वृद्धको मृत्यु भएको थियो।
गण्डकी प्रदेशका विभिन्न 3 जिल्लामा गरी आज थप 32 जनामा कोरोना संक्रमण देखिएको छ। स्याङ्जाका 22, बागलुङका 8 र नवलपुरको बर्दघाट सुस्ता पूर्वका 2 जनामा गरी कोभिड-19 पोजिटिभ देखिएको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। पोखराको प्रदेश क्षयरोग केन्द्र र दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले स्याङ्जा र बागलुङको परीक्षण गरेको थियो भने काठमाडौँको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले नवलपुरको परीक्षण गरेको थियो। प्रदेश स्वास्थ्य निर्देशक एवं गण्डकी प्रदेश कोरोना नियन्त्रण तथा रोकथाम कार्यक्रमका प्रवक्ता डाक्टर विनोद बिन्दु शर्माका अनुसार कोरोना संक्रमित सबैलाई सम्बन्धित जिल्लाको आइसोलेसन सेन्टरमा लगिएको छ। यसअघि गण्डकी प्रदेशमा हालसम्म कोरोना संक्रमितको संख्या 838 पुगेको छ भने 2 जनाको ज्यान गएको छ।
नेपालमा पछिल्लो दिनहरूमा उकालो लागेको कोरोना संक्रमणको अवस्था आगामी दिनहरूमा थप भयावह हुने विज्ञहरूले चेतावनी दिएका छन्। रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर लोचन कार्कीले सरकारसँगै सबै सरोकारवालाले तत्काल ध्यान दिन नसके अवस्था विकराल हुने दावी गर्नुभयो। संक्रमणको दर बढ्नुमा कमजोर स्वास्थ्य संरचना मात्र कारक नभई सबै क्षेत्रको गैर जिम्मेवारपन पनि भएको उहाँको भनाइ थियो। संक्रमणको अवस्थालाई कहीँ कसैले हलुका रूपमा सोच्न नहुने बताउँदै अध्यक्ष कार्कीले सबैले अनुशासित भएर संकटको सामना गर्नुको विकल्प नभएको स्पष्ट पार्नुभयो। संक्रमणको सुरुवातमा सरकारले पर्याप्त ध्यान दिन नसक्दा अहिलेको परिस्थिति आएको भन्दै उहाँले आगामी दिन नेपालका लागि निकै चुनौतीपूर्ण हुने उल्लेख गर्नुभयो। नागरिक आफै सचेत भएर सावधानीका उपाय अपनाउनु पर्नेमा उहाँको जोड थियो। स्वास्थ्यकर्मीहरूमा पनि संक्रमण बढ्दै जानुले निकै चुनौती थपिएको कार्कीको भनाइ छ। मापदण्ड बिनाका स्वास्थ्य सामग्री र लक्षणविहीन रूपमा देखा पर्ने संक्रमणका कारण चिकित्सकमाथि जोखिम थपिएको कार्कीको भनाइ थियो।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति बैठकमा सदस्यहरूले बोल्ने क्रम सुरु भएको छ। विभिन्न 7वटा एजेन्डा तय गर्दै गत बुधबार सुरु बैठकमा हिजोबाट सदस्यहरूले धारणा राख्ने क्रम सुरु भएको हो। स्थायी कमिटी सदस्य सुभाष नेम्बाङले काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा जारी बैठकमा अन्तर्राष्ट्रिय सीमा समस्याबारे बोल्न बाँकी सदस्यहरूले धारणा राख्ने क्रम सुरु भएको जानकारी दिनुभयो। सीमा समस्यामाथिको छलफल सकिएपछि आजको बैठकमा थप अन्य विषयमाथि समेत छलफल सुरु हुने नेता नेम्बाङको भनाइ थियो। हिजोको बैठकमा अनुपस्थित रहेका प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली आजको बैठकमा समेत केही बेर बसेर बाहिरिनु भएको बालुवाटार स्रोतले जनाएको छ। यसबीच बैठकमा नेकपा नेताहरूले भाइरस रिमुभिङ कार्ड झुन्ड्याएको विषयले खुबै चर्चा पाएको छ। कोरोना महामारीका बीच लगाइएको सो कार्डले कोरोना सहितका भाइरस टाढा भगाउने विश्वास नेताहरूको छ। यसबीच हामीले स्थायी कमिटी सदस्य नेम्बाङलाई के विश्वासमा सो कार्ड लगाउनु भएको हो भनेर सोधेका छौँ।
वास्तवमा त्यहाँ कमान्डरले ल्याउनु भयो र सबैलाई कोरोना विरुद्ध यसले काम गर्छ भनेर दिनुभयो, बाँड्नुभयो र कमान्डरले त्यसो गर्नुलाई मैले स्वाभाविक नै मानेको छु। अब यति बेला कोरोनाले विश्व नै आक्रान्त भएको छ र हाम्रो देशमा पनि यो बढिरहेको अवस्था छ। त्यसैले बैठकमा यो बाँडियो र कमान्डरले लाउनुभयो। मेरो हकमा एक दिन दुई दिन अगाडि नै म सिंहदरबार भएको बेलामा बाहिरबाट आउनुभएका साथीभाइहरूले मलाई दिनुभएको थियो। एउटा त चिन मेड देखिन्छ, अर्को जापान मेड देखिन्छ। मलाई जापान मेड यस्तो कार्ड उपलब्ध गराइएको छ। मैले सोधपुछ गरेँ, सोद्धाखेरि यसलाई लगाउनको लागि अनुमति प्राप्त छ यहाँ स्वास्थ्य उसबाट र डब्लुएचओले पनि यसलाई लगाए हुन्छ भनेको छ भन्ने मलाई जानकारी दिइयो। र मैले ठाने अब अहिले कोरोनाले आक्रान्त भएको बेलामा यसले काम गरेन भने पनि कुनै साइड इफेक्ट छैन भने लगाउँदा के फरक पर्छ, किनभने लगाउँदा अलिअलि काम गर्यो भने पनि राम्रो भयो, त्यसैले राम्रै होला भन्ने विश्वासका साथ यो खोलेको मितिले 30 दिनसम्म लगाउन सकिन्छ भन्ने रहेछ। त्यसै अनुसार हामीले लगाइरहेका छौँ।
यहाँहरूलाई जानकारी गराइए अनुसार चाहिँ यसले कसरी काम गर्छ भनिएको छ?
यसले भाइरसलाई रोक्छ र यसले निश्चित दूरीसम्म काम गर्छ भन्ने रहेछ। त्यो कार्ड हेर्दाखेरि कार्डमा 6-7 वटा छिद्र देखिन्छ। त्यो छिद्रबाट प्याकेटभित्र राखेका कुनै चिजले भाइरसलाई रोक्ने काम गर्छ। वास्तवमा त्यहाँ लेखिए अनुसार चाहिँ र भनिए अनुसार चाहिँ यसले डिसइन्फेक्ट गर्ने काम, भाइरसलाई त्यो ढङ्गले रोक्ने काम गर्छ भन्ने रहेछ। र अहिले बुझ्दाखेरि त्यो कोरोना विरुद्धकै लागि यो बनाइएको भन्दा पनि त्योभन्दा अगाडिदेखि नै सबै प्रकारका भाइरसको विरुद्धमा यसले काम गर्छ, प्रभावशाली हुन्छ भन्ने रहेछ। र अहिले कोरोनाले आक्रान्त भएको बेलामा यसले कोरोनाको विरुद्ध पनि काम गर्छ भन्ने विश्वास रहेछ र त्यही प्रचार रहेछ। त्यसै अनुसार ठिकै छ, अलिअलि भए पनि काम गर्छ भने लगाउँ भनेर यो अप्ठ्यारो बेलामा लगाएको।
यो विश्वका अधिकांश चिकित्सकहरू, विश्व स्वास्थ्य सङ्गठन, वैज्ञानिकहरू यो कोरोनाको उपचारको लागि चाहिँ औषधि उत्पादन गर्न अथवा औषधिको परीक्षणको लागि लागि परिरहेका छन्। यो अवस्थामा जापान र चीनले बनाएको यो कार्डले काम गर्छ भन्ने विश्वासमा नेकपा नेताहरू अथवा यहाँहरूले अन्य नेताहरूलाई पनि उपलब्ध गराउने गरी र दीर्घकालीन रूपमा प्रयोग गर्ने गरेको सोच हो।
अब यसमा यो पार्टीको कुरा भन्दा पनि र पार्टीले पार्टीगत आधार बनाएको भन्दा पनि जोसुकैले अहिलेको बेलामा यसले यस्तो काम गर्छ भन्दा लगाउने ग्रहण गर्ने कुरा सामान्य र स्वाभाविक हो। मलाई सम्झना छ योभन्दा अगाडि केही साथीभाइहरूले संसदमा एउटा ट्याब्लेटको पोका बाँड्दै हुनुहुन्थ्यो। त्यति बेला पनि धेरै मान्यहरूले र बाहिर पनि त्यो पोका प्रयोग गरे, त्यसमा सानो सानो ट्याब्लेट राखेको मैले देखेको थिएँ। त्यसैले यो बेलामा जुन बेलामा हामी कोरोनाबाट आक्रान्त भइरहेको अवस्था छ, त्यसले काम गर्छ है भन्दा मानिसहरू त्यसले नकारात्मक असर पर्दैन, खराबी गर्दैन भन्ने छ भने त्यो प्रयोग गर्ने गर्दछन्। यी सबै कुराहरूलाई मैले चाहिँ सामान्य रूपमा लिएको छु र यसमा हामी पार्टीसँग र विचारसँग नजोडौँ भन्ने मेरो आग्रह छ।
संघीय सरकारले रेडियो र टेलिभिजनबाट पढाउन सुरु गरेको 2 साता हुन लाग्दा समेत प्रदेश 5 मा भने त्यसको प्रभाव न्यून देखिएको छ। केही स्थानीय तह आफैले बल्ल आफू अनुकूल शिक्षणको तयारी गरेका छन् भने केहीमा बहससम्म पनि हुन सकेको छैन। प्रदेशका करिब 50 स्थानीय तहले अझै नतिजा प्रकाशन गर्न सकेका छैनन्। तिनमा पाठ्यपुस्तक समेत बाँडिएको छैन। रूपन्देहीको गडहवा गाउँपालिकाका अध्यक्ष बच्चुलाल केवटले बल्ल नतिजा प्रकाशन र पाठ्यपुस्तक वितरण गर्न सूचना जारी गरेको बताउनुभयो। केही स्थानीय तहले नतिजा स्थानीय तह कोरोना भाइरसको सन्तास कम नहुँदासम्म पढाइ सुरु गर्ने मनस्थितिमा नभएको बताएका छन्। कपिलवस्तुको यशोधरा गाउँपालिकाका अध्यक्ष गिरिजेश कुमार पाण्डेले कोरोनाको त्रासले भयभीत भएका बेला शिक्षाबारे तयारी गर्न नसकिएको बताउनुभयो। प्रदेश 5 का तराईका जिल्लामा नेपाली भाषाका पाठ्यपुस्तक पढे पनि सहजै बुझ्न नसक्ने विद्यार्थी धेरै छन्। रूपन्देहीको कोटिमाई गाउँपालिकाका अध्यक्ष चन्द्रभूषण यादवले नेपाली किताब पनि बालबालिकाका लागि भोजपुरीमा पढाउनु पर्ने भएकाले त्यसका लागि गाउँपालिकाबाटै तयारी गर्नुपर्ने बताउनुभयो। भारतसँग सीमा जोडिएका स्थानीय तहमा इन्टरनेट, टेलिभिजन र स्थानीय भाषामा कार्यक्रम सञ्चालन हुने रेडियोहरू छैनन्। यसले पनि वैकल्पिक पठन पाठनका 5 विकल्प मध्ये 4वटा विकल्पलाई कार्यान्वयनमा ल्याउन कठिन देखिएको छ। नगरपालिका संघका प्रदेश संयोजक तथा बुटवल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीले सबल पालिकामा पनि यो साता तयारीमा बित्ने बताउनुभयो। विद्यार्थी भर्ना, उनीहरूको पहुँच मापन लगायतका काम बाँकी भएकाले त्यसपछि मात्र विकल्प अनुसारको शिक्षण गर्न सकिने उहाँको भनाइ छ।
पाल्पाको पूर्व खोला गाउँपालिका 1 सिलुवाका 45 वर्षीय पुरुषको जेठ 20 गते निधनपछि शव व्यवस्थापनमा खटिएका दुईजनामा कोरोना भाइरस संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको शव व्यवस्थापन कार्यविधि अनुसार खटिएका 33 र 36 वर्षीय पुरुषमा कोरोना भाइरस देखिएको स्वास्थ्य कार्यालयका सूचना अधिकारी ओम प्रकाश पन्थीले जानकारी दिनुभयो। उनीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको नेपाली सेनाको गोरख दल गणले जनाएको छ। 18 गते जल्पाको क्वारेन्टिनमा पुगेका 45 वर्षीय पुरुषलाई स्वास्थ्यमा समस्या देखिएपछि 19 गते नै तानसेनको मिसन अस्पतालमा थप उपचारका लागि पठाइएको थियो, तर उनको असार 20 गते निधन भए पनि 22 गते मात्र शव व्यवस्थापन गरिएको थियो। कार्यविधि अनुसार नेपाली सेनाले शव व्यवस्थापन गरेको हो। मिसन अस्पतालमा मृत्यु भएको र विशेषज्ञ चिकित्सककै निगरानीमा शव व्यवस्थापन गरिएको हो। शव व्यवस्थापनमा खटिएका मध्ये दुईजनामा कोरोना संक्रमण देखिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मकवानपुरका स्थानीय तहहरू आन्तरिक आम्दानीमा कमजोर देखिएका छन्। आर्थिक वर्ष 2077-78मा कार्यान्वयन गर्ने गरी मकवानपुरका 10 मध्ये 9वटा स्थानीय तहले बजेट सार्वजनिक गरिसकेको अवस्थामा स्थानीय तहहरूको आन्तरिक आय भने कमजोर देखिएको हो। सबैजसो स्थानीय तहले आगामी आर्थिक वर्षका लागि बजेटको आकारमा वृद्धि गरे पनि अधिकार प्राप्त पूर्ण स्थानीय सरकारको स्रोतमा परनिर्भरता भने कायमै देखिएको हो। केही निश्चित आन्तरिक आम्दानी बाहेक प्रदेश र संघीय सरकारको अनुदानकै भरमा स्थानीय सरकारले बजेट बनाएका हुन्। एक उपमहानगर, एक नगरपालिका र 8वटा गाउँपालिका रहेको मकवानपुरका सबै स्थानीय तहहरूको आन्तरिक आम्दानीको हिस्सा कुल आम्दानीको बढीमा 10% हाराहारीमा देखिएको छ। प्रदेश सरकारसँग भन्दा बढी कर अधिकार भए पनि स्थानीय सरकारले आन्तरिक स्रोत वृद्धि गरी करको दायरा बढाउन नसक्दा स्थानीय तह पुरानै संरचनामा जस्तो परनिर्भर देखिएका हुन्। अधिकांश स्थानीय तहले राजस्व सुधारको कार्ययोजना बनाएका छैनन्, जसले गर्दा आन्तरिक आम्दानी सुदृढ हुन नसकेको हो।
विभिन्न स्थानबाट आज 968 जना उद्धार उडान मार्फत नेपाली स्वदेश फर्किएका छन्। हङकङबाट नेपाल एयरलाइन्सले 6 जना बालबालिका सहित 81 जना र कतारको दुबईबाट 241 जना, नेपाल एयरलाइन्सको जहाजबाट दुबईबाट 146 जना, हिमालयन एयरलाइन्सबाट साउदी अरबको दमामबाट 154 जना काठमाडौँ आएका छन्। जजिरा एयरलाइन्समा लन्डनबाट 86 जना र साउदी अरबको रियादबाट नेपाल एयरलाइन्सको जहाजमा 254 जना काठमाडौँ उत्रिएका छन्। रियादबाट आएको जहाजमा 15 जना नेपालीको शव स्वदेश ल्याइएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। अस्ट्रेलियाको मेलबर्नबाट पनि आज 244 जना काठमाडौँ आउँदैछन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले हङकङ सम्बन्धी सुरक्षा कानून पारित गर्न जिम्मेवार रहेको भन्दै चिनिया कम्युनिस्ट पार्टीका अधिकारीमाथि भिजा प्रतिबन्ध लगाएको छ। हङकङको स्वायत्तता र स्वतन्त्रतामाथि धावा बोलेकाले चिनिया कम्युनिस्ट पार्टीका बहालवाला तथा पूर्व अधिकारीमाथि प्रतिबन्ध लगाउने निर्णय गरिएको अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले बताउनु भएको छ। प्रस्तावित सुरक्षा कानूनलाई लिएर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बेजिङलाई सजाय दिने प्रतिबद्धता जनाए अनुरूप सो कदम चालिएको पोम्पियोको भनाइ छ। नयाँ कानूनबारे चिनिया कम्युनिस्ट पार्टीको भोलि सुरु हुने स्थायी समिति बैठकमा छलफल हुने तालिका छ। हङकङमा हुने अपराधलाई बेजिङको कानून अनुसार कारवाही गर्दा हङकङका जनताले भोगचलन गर्दै आएको स्वतन्त्रता हनन हुने अन्तर्राष्ट्रिय जगतको निष्कर्ष छ। बेजिङको नयाँ कदमको विरुद्ध हङकङका सडकमा पुनः आन्दोलन सुरु भइसकेको छ।
अमेरिकामा कोरोना भाइरसका कारण गम्भीर समस्या आइपरेको संक्रमण रोग विशेषज्ञले निष्कर्ष निकालेका छन्। एकै दिन 40,000 जनामा त्यहाँ नयाँ संक्रमण देखिएको छ। संक्रमण रोग विशेषज्ञ डाक्टर एन्थोनी फौचीले सबै देशवासीले एक भएर भाइरसको परीक्षण तथा सजगता अपनाउन सके मात्रै रोगबाट मुक्त हुन सकिने बताउनुभयो। स्वास्थ्य विज्ञहरूले सरकारी प्रयास बढाउँदै संक्रमण दर घटाउनु पर्ने बताए पनि राजनैतिक नेतृत्वले परीक्षण धेरै हुँदै संक्रमण बढेको देखिएको भन्दै प्रगति भएको विश्लेषण गरेका छन्। अमेरिकामा हालसम्म कुल 24,62,472 जनामा संक्रमण पुष्टि भएको छ भने 1,24,978 जनाले ज्यान गुमाएका छन्।
अब खेल प्रसङ्ग। इटालियन सिरिए फुटबलमा युभेन्टसले शीर्ष स्थानमा 7 अङ्कको अग्रता बनाएको छ। 28औं चरणको खेलमा लिच्चेलाई 4-0ले हराउँदै युभेन्टसले दोस्रो स्थानको लाजियोसँगको दूरी 7 अङ्कमा पुर्याएको हो। घरेलु मैदानमा पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि युभेन्टसले दोस्रो हाफमा 4 गोल गर्दै जित निकालेको थियो। 31औं मिनटमा फाबियो लुसिनी रातो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि लिच्चे 10 खेलाडीमा सीमित भएको थियो। 53औं मिनटमा पाउलो डेवालाको गोलमा अग्रता बनाएको युभेन्टसका लागि 62औं मिनटमा क्रिस्टियानो रोनाल्डोले पेनाल्टी मार्फत गोल गर्दै अग्रता दोब्बर पारेका थिए। जारी सिजन रोनाल्डोको यो 23औं गोल हो। दोस्रो हाफमा एकतर्फी खेल पस्किएको युभेन्टसका लागि 83 मिनटमा गोन्जालो हिगुइन र त्यसको 2 मिनटपछि म्याथिस डिग्लिटले गोल गरेका थिए। 28 खेलबाट 69 अङ्क जोडेको युभेन्टस लाजियो भन्दा 7 अङ्कले अघि बढेको हो। यद्यपि लाजियोले एक खेल कम खेलेको छ। सिरिए फुटबलमा आज थप 3 खेल हुँदैछन्। आज ब्रेसियाले जियोनासँग प्रतिस्पर्धा गर्दा काग्लियारी र टोरिनो पनि आम्ने सामने हुँदैछन्। उपाधि होडमा रहेको लाजियोले फियोरेन्टिनासँग प्रतिस्पर्धा गर्नेछ।
स्पेनिस लालिगा फुटबलको पछिल्लो खेल बराबरीमा सकिएको छ। सेभिया र रियल भल्लाडोलिडले 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। खेलको 25औं मिनटमा किको ओलिभासको गोलमा बनाएको अग्रता जोगाउन नसक्दा भल्लाडोलिड अङ्क बाँड्न बाध्य भयो। 83 मिनटमा लुकास ओकाम्पोसले सेभियाका लागि बराबरी गोल फर्काएका थिए। 32 खेलबाट 54 अङ्क जोडेको सेभिया चौथो स्थानमा छ। एक खेल कम खेलेको एट्लेटिको मड्रिड 55 अङ्कमा तेस्रो स्थानमा कायम छ। बराबरीले भल्लाडोलिडलाई भने 35 अङ्कमा तालिकाको चौधौं स्थानमा पुर्याएको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। तबसम्मलाई प्रकाश र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।